अब यो भैँचालो आउँछ भनेको थिएँ त्यतिखेर है, बौला त्यस्तो सपनाको कुरा गर्ने हो भनेर पनि मान्छेले खिल्ली उडाउनु भयो। भूकम्पहरू आउने धेरैवटा धेरै सङ्केतहरू देख्छु नराम्रो। यो 80 सालसम्ममा अलिकति केही देशमा चाहिँ खराबै देख्छु म। यो एमसिसी पास भयो भने नेपालमा चाहिँ अलिकति खतराकै सङ्केत देख्छु। दुख्यो आमा, उहाँ दुख्यो आमा भनेर आउनुभएको छ। अहिलेसम्म 30-40 हजार चाहिँ भक्तहरूको हात हेरिसकेको छु। उहाँहरू खुसी हुनुहुन्छ हैन। अब बच्चा बच्ची नहुने 12 वर्ष, 18 वर्ष, 20 वर्षसम्म बच्चा नहुनेलाई पनि आमाको कृपा अब बच्चा भएकै छ। अनि अब महामारी आउँदैछ है, सचेत हुनु है भन्दाखेरि त्यो त झाराबान्ता त हो नि, के हो र भनेर पनि हाँस्नुभयो। आखिरी त्यो पनि प्रुफ भयो होइन। मङ्सिरमा भविष्यवाणी गरे, माघ फागुनतिर आयो, एक वर्ष भइसक्यो अब कोरोना पनि।
डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।
नमस्कार, डिजिटल अनलाइन टिभीमा तपाईलाई हार्दिक स्वागत छ। म तुलसिंह रणपछाई। विभिन्न भिडियोहरू प्रस्तुत गर्ने क्रममा आज फेरि अर्को भिडियोको साथमा म उपस्थित भएको छु। आज हामीसँग तपाईले देखिसक्नु भएको छ, हाइलाइट्समा पनि देखिसक्नु भएको छ र अहिले फ्रेममा पनि देखिरहनु भएको छ। हामीसँग हुनुहुन्छ पाथिभारा माता, हामीसँग हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्दैछौँ। पहिलो भिडियो हो उहाँसँगको र पहिलो भेट पनि मैले उहाँसँग गरेको छु। हाम्रो मिडियामा यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते, यो डिजिटल अनलाइन टिभीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँसम्म मेरो खोजी गरेर आइपुग्नुभयो, त्यसमा हजुरलाई चाहिँ माता पाथिभाराको कृपा चाहिँ भइरहेकोस्।
हजुर, तपाईसँग भेट्ने भनेर पहिले भनेका थियौँ हामी है, भेट्नु मन पनि थियो र धेरै पछि भेट्न पाइयो। विभिन्न मिडियाहरूमा तपाईँ आउन नचाहने, हामीले ल्याउन खोज्ने, यस्तो हुँदाहुँदै आज फेरि तपाईँसँग कुराकानी गर्ने अवसर मिलेको छ। एकदम खुसी लागेको छ। अब यो पहिलो भिडियो भएको कारणले गर्दा खास तपाईँको यो सेवा कहिलेदेखि सुरु भयो, तपाईँ कति वर्ष भयो, कहाँ कहाँ तपस्या गर्नुभयो, कसरी यो यात्रा सुरु भयो, अहिलेसम्म कसरी सेवा गरिरहनु भएको छ, यो बताइदिनुहोस्।
मेरो त अब सानै बच्चैदेखि चाहिँ छोप्ने, मलाई चाहिँ धेरै बिरामी हुने, मलाई कहिले जङ्गल लग्ने, कहिले खोलामा लिने गर्नुहुन्थ्यो। यो के भएको होला भन्ने लाग्थ्यो। अब घरमा पनि बस्न मन लाग्थेन, स्कुल जाँदा पनि खाली कता छन् मठ मन्दिर खोज्दै हिँड्थेँ म। यो कस्तो खालको होला, पढ्न पनि मन गर्दैन, खाली जङ्गलतिर जता मन्दिर त्यतै मात्रै जान्छ भनेर गाउँ समाजको मान्छेहरूले पनि अर्कै सोचले हेर्नुहुन्थ्यो। तर मलाई सानो जब म त आमाको गर्भदेखि नै चाहिँ मलाई भगवान्ले छुनुभएको रहेछ, यो मैले अहिले पछि आएर थाहा पाएँ। पछि आएर थाहा पाउँदाखेरि के भयो भनेपछि मलाई धेरै मठ मन्दिरमा लिने, पछार्ने, त तप गर्नुपर्छ, बस्नुपर्छ भन्नुहुन्थ्यो। र मलाई त एकदम आमाको गर्भदेखि नै आएको देउता हो। मैले कुनै धामी झाँक्री कुनै गुरुहरू नराखेर नै माता प्रकट भएको हो। धेरै हस्पिटलहरूमा पनि लिनुभयो, हस्पिटलमा मलाई सन्चो भएन र अहिले मलाई साक्षात् पाथिभारामा आउनुभएको हो उहाँ। र माले नै अहिलेसम्म यहाँ पुर्याइराख्नु भएको छ।
है।
र मैले तपस्या भन्नुहुन्छ भनेपछि 21 दिन मैले पशुपतिमा तपस्या गरेँ। माता उत्रिँदाखेरि धेरैजनाले बौली, डिप्रेसन भयो, पागल भई भनेर मलाई एउटा पागलको रूपमा पनि हेर्नुभयो। तर मलाई केही छैन, उहाँहरूले जस्तो हेर्नुहुन्छ त्यसैमा खुसी हुन्छु म। किनकि अब पागल भएको भए त सायद मन्दिरमा पनि जाने थिएन होला होइन, त्यो उहाँहरूले पनि सेन्स लाउने कुरा हो। र अहिले मैले 21 दिनको तप फेरि मैले पोहोर सालको नवरात्रामा मैले पाथिभारामा आएकोमा पनि तपस्या गरेँ। पोहोर साउन महिनाभरिमा पनि मैले पशुपतिनाथको पानीको झरीमा मैले एउटा मान्छे नराखेर, कसैलाई कसैको पनि हातको छोएर नखाएर, यताबाट बाँदर उताबाट बाँदर, बिचको बाँदरको बिचमा बसेर मैले एउटा बाहिर मलाई एउटा पाल पनि नदिएर एउटा कोलियामा मैले चाहिँ तप गरेर म यहाँ आएँ। र अहिले पनि म यो साउन महिनाभरिमा मैले पानी र एउटा फल मात्रै, त्यो पनि बेलुकाको टाइममा खाएको छु। अहिले पनि म स्वयं पशुपतिनाथ भोले बाबाको नाममा चाहिँ अहिले व्रत बसेको छु। अब भन्नुहुनेले त भन्नुहुन्छ होला मोटो हुनुहुन्छ माता, खानुभएको होला, यस्तो गर्नुभएको होला, उस्तो गर्नुभएको होला, यो झुटो होला भन्नुहुन्छ होला।
सर्वप्रथम तपाईँले मलाई विश्वास गर्नुभन्दा पनि म पनि तपाईँहरू जस्तै हो होइन। माको विश्वास गर्नु, मालाई जे सोच्यो माले त्यही पुर्याउनुहुन्छ। भगवान्भन्दा ठुलो कोही पनि छैन जस्तो लाग्छ मलाई। तर मलाई खाँदाखेरिको भन्दा पनि नखाँदाखेरिकै आनन्द लाग्छ। मैले चाहिँ नवरात्रामा पोहोर साल पाथिभरा ताप्लेजुङमा तपस्या गर्दाखेरि अब यो माता मर्ने भई, अब चाहिँ यसले चाहिँ हामीलाई अब फसाउने भई भनेर उहाँको के अरे उहाँ के अरे त्यहाँको पुजारी बाबाहरूले पनि हाम्रो त्यहाँ एकजना जिपर्काको डिएसपी साहबलाई चाहिँ फोन गर्नुभएको रहेछ। मलाई केही पनि हुँदैन, मलाई राम्रो हुन्छ भने। अनि उहाँहरू आएर बेला बेला हेर्नुहुन्थ्यो, उहाँहरूले पनि देख्नुभएको छ पाथिभरामा म नखाएर, म एकजना मान्छे नराखेर रात रात रातमा एक्लै हैन, रात रातमा एक्लै म चाहिँ मन्दिरको छेउमा आमा भनेर मलाई कुनै कपडा चाहिएन, म यस्तै पातलो लुगामा चाहिँ म तप गरेर आएँ। तप गरेर आइसकेपछि मलाई धेरैजना मिडियाकर्मीहरू पनि आउनुभयो, इन्टरभ्यू दिनुपर्छ माताजी तपाईँले भनेर। तर मलाई भगवान्ले नै नदिनु भन्नुभयो। आज अब उहाँ भगवान्कै नै कृपा होला, हजुर कता कताबाट खोज्दै आउनुभयो। तप त अब मैले धेरै ठाउँमा गरिसकेको छु।
गरिसक्नु भएको छ।
हजुर
त्यो तपस्यापछि तपाईँ फेरि जनताको सेवामा लाग्नुभयो।
हजुर।
कति दुखीहरू आए, कति पीडा भएका आए, कस्ता कस्ता व्यक्तिहरूलाई तपाईँले, कस्ता कस्ता दुखीहरूलाई सेवा गर्नुभयो? के सेवा गर्नुहुन्छ तपाईँले? तपाईँ पाथिभारा माता भन्नुहुन्छ आफूलाई होइन, के सेवा गर्नुहुन्छ तपाईँले? तपाईँबाट के पाउनेहरूले
म कहाँ आउनेहरू अब यहाँ दुख्यो आमा, उहाँ दुख्यो आमा भनेर आउनुभएको छ। अहिलेसम्म 30-40 हजार चाहिँ भक्तहरूको हात हेरिसकेको छु। उहाँहरू खुसी हुनुहुन्छ होइन। अब बच्चा बच्ची नहुने 12 वर्ष, 18 वर्ष, 20 वर्षसम्म बच्चा नहुनेलाई पनि आमाको कृपा अब बच्चा भएकै छ। म हुन आएर सकेसम्म पहिलो महिनामै मैले ग्यारेन्टी दिएको हुन्छु, त्यही महिनामै भएको छ, भएन भने मैले 3 महिना टाइम राखिदिएको हुन्छु। अलिकति पूजा गर्ने जस्तो भएपछि अलिकति टाइम लाग्छ, तत्कालै हुनलाई पनि त्यो पनि माको कृपा, तत्कालै हुन्छ भनेर उतिखेरै भनिदिनुहुन्छ। धेरैजना भक्तहरूको चाहिँ अब बच्चा बच्ची नभएको पनि भएका छन्। धेरैजना दुखी गरिब आएकोलाई पनि हजुरहरू जस्तैले अब भनौँ न 1 रुपियाँ 2 रुपियाँ मालाई चढाएको पैसाहरू नहुनेलाई चाहिँ मैले त्यही पैसाहरू पनि दिएर अब लाउनु, तपाईँलाई खान पुगे छैन भने, तपाईँलाई गाह्रो छ भने मलाई त आमाले दिनुभएको छ, म त 10 दिन भोको भए पनि बस्न सक्छु, तपाईँहरूको दुःख सक्दिनँ म हेर्नलाई भनेर मैले चाहिँ उहाँहरूलाई चाहिँ दान दक्षिणाहरू चाहिँ दिइराखेको छु। सबैजना भक्तहरू अब कोही त हुने आउला, कोही त नहुने आउला, मैले भेटी तोकेको छैन कुनैलाई पनि। अब भगवानको लागि के छ भने चाहिँ धेरैजना भक्तहरूले के गर्नुहुन्छ भने हस्पिटलको लागि त लाखौँ खर्च गर्नुहुन्छ, तर भगवानको लागि 1 रुपियाँ दिँदा पनि रुनुहुन्छ होइन। तर पनि मेरो सेवा हो, तर मैले भगवानको लागि पैसा चाहिन्छ भनेको छैन होइन। सर्वप्रथम चाहिँ अब भगवानले नै यहाँसम्म ल्याउनु भयो, भगवानकै नै कृपा छ। मलाई विश्वास गरेर आउने होइन, भगवानलाई विश्वास गरेर आउने हो। जस्तो सुकै रोग पनि सन्चो भएको छ, जस्तो सुकै गरिब दुखीलाई पनि मैले चाहिँ हरेक सहयोगहरू गरेको पनि छु र भोलिको दिनहरूमा पनि गर्नेछु। बरु म खाँदिनँ, मैले भक्तजनहरूले दिएको चामलहरू दुखीको लागि दिनेछु। ठिक छ आउनुहोस्, छैन भने चाहिँ खाली हात पनि आउनुहोस्, मैले चाहिँ फ्री सेवा गर्नेछु होइन। हजुरहरूको इच्छा लागे दिनुहोस् मलाई, इच्छा नलागे नदिनुहोस्, तर मेरो एउटा धर्म हो, म आफ्नो धर्मलाई चाहिँ मार्न चाहन्न। म एउटा माता पाथिभराले मलाई अब यहाँसम्म कृपा गर्नुभएको छ, म सबैलाई चाहिँ सहयोग गर्छु भन्ने सेवा गर्छु।
सेवा गर्नुहुन्छ, सेवा गर्नुहुन्छ।
हजुर एकदम।
अब तपाईँले भन्नुभयो बच्चा नभएकोलाई पनि बच्चा हुन्छ हुँदैन भनेर मैले ठ्याक्कै भने र केहीलाई भयो, सफल पनि भयो भन्नुभयो। त्यो बाहेक अरू कस्ता कस्ता रोगीहरूलाई, दुखीहरूलाई, पीडा भएकोलाई तपाईँले सेवा गर्न मौका पाउनुभयो र सफल हुनुभयो?
अब खुट्टा नचल्ने पनि चल्ने भएका छन्, अब पेटका क्यान्सर भएका पनि मेरो त केही पनि छैन, भगवानको एक मुठी जल र अक्षता दिन्छु, त्यो खाएर सन्चो भएका छन् क्यान्सर पनि हैन। अब आछु आछु गर्दै आउँछन्, हस्पिटलको भेन्टेन त्यो उसित मलाई त आउँदैन पनि, त्यो सलानी पानीसितै पनि आउँछन्, आमा भनेर आएका हुन्छन्, सुतेका हुन्छन्, उठेर जान्छन्। भक्तहरू खुसी हुनु भनेकै म खुसी हुनु हो, भक्तहरू दुखी हुनु भनेकै म दुखी हुनु हो। त्यही नै छ, त्यही नै जारी चलिरहेछ।
चलिराखेको छ। जस खुसी तपाईँलाई भेट्न आउनेहरू खुसी भएको हामीले पनि देख्यौँ यहाँ है।
हजुर उहाँको एकदम।
भर्खर आउँदा पनि धेरै भक्तहरू आउनु भएको थियो, उहाँहरू पनि तपाईँसँग खुसी भएर एकदम हामीलाई त विश्वास लाग्यो, एकदम राम्रो गरिरहनु भएको छ भनेर जानुभएको छ है।
हजुर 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 खुसी हुनुहुन्छ एकदमै। हजुर हजुर।
अबको तपाईँले जस्तो कहिले कसै तपाईँ भविष्यवाणी गर्नुहुन्छ कि नै, कुनै कुराहरू तपाईँलाई त्यस्तो सपना हुने या अब देशमा यस्तो हुँदैछ यो हुनेछ भन्ने केही त्यस्तो गर्नु भएको छ अहिलेसम्म?
धेरैवटा भविष्यवाणी गरेँ। अब योभन्दा पहिला पनि गाउँमा अब त्यतिखेर त माता उत्रिन लागेको थियो, पुरै माता उत्रिनु भएको थिएन।
हजुर।
अब सायद यत्रोजना माताहरू हुनुहुन्थ्यो होइन, यत्रो गुरु हुनुहुन्थ्यो, तपाईँहरूलाई मैले नराम्रो गर्न खोजेको होइन। उहाँहरूले पनि बोल्न सक्नुहुन्थ्यो होला। मैले अब यो भैँचालो आउँछ भनेको थिएँ त्यतिखेर है, बौला त्यस्तो सपनाको कुरा गर्ने हो भनेर पनि मान्छेले खिल्ली उडाउनु भयो। र बिचमा माता उत्रिएपछि पनि यो अब ऊ आउँदैछ है, अब यो त मलाई कोरोना भन्ने थाहा भएन, महामारी आउँदैछ है पूर्वबाट भन्ने बेला स्वयं अहिले म पहिला बसेको घरबेटीलाई पनि थाहा छ, त्यहाँ बस्ने भाडामा बस्ने मान्छेहरूलाई नि थाहा छ। अनि अब महामारी आउँदैछ है, सचेत हुनु है भन्दाखेरि त्यो त झाराबान्ता त हो नि, के हो र भनेर पनि हाँस्नुभयो। आखिरी त्यो पनि प्रुफ भयो होइन। मङ्सिरमा भविष्यवाणी गरे, माघ फागुनतिर आयो, एक वर्ष भइसक्यो अब कोरोना पनि। अझै यो नभएर अझै जलथल हुने, धेरै पानीहरूले चाहिँ डुबानहरू पार्ने होइन, अझ चाहिँ भूकम्पहरू आउने, धेरैवटा धेरै सङ्केतहरू देख्छु नराम्रो। यो 80 सालसम्ममा अलिकति केही देशमा चाहिँ खराबै देख्छु म।
80 सालसम्म देशमा खराब नै हुनेछ,
हजुर हजुर, अलिअलि तहस नहस नै हुन्छ, अलिअलि के अझै हुन्छ, यो त केही पनि हुन्न, अझै आउँदैछ।
अझै आउँदैछ।
हजुर
देशमा राजनैतिक अवस्था पनि एकदमै लथालिङ्ग छ।
एकदम।
अनि त्यस्तै गरी अब कोरोनाले विश्वलाई नै आक्रान्त पारिराखेको छ होइन, सबै एकदम पीडामै हुनुहुन्छ।
हजुर हजुर।
यो राजनैतिक अवस्थालाई कतिको नजिकबाट निहाल्नुहुन्छ, कहिलेकाहीँ ख्याल गर्नुहुन्छ त्यतातिर कि ध्यान आउँदैन?
ख्याल त हुन्छ, अब के थाहा पाएर पनि अब नथाहा पाए जस्तो गर्नु पर्यो होइन।
हजुर
किन भन्दाखेरि अब एउटा सानो कुरा गरेपछि यति सानो कुरालाई ठुलो कुरा बनाइदिन्छन् होइन।
हजुर,
त्यही भएर म अहिलेसम्म हजुरहरूको मिडियामा आउनु पनि नसकेको। मलाई पोहोर परारैबाट मलाई चाहिँ मिडियाको लागि धेरै मिडिया दाईहरू भाइहरू आउनुभएको थियो, तर मैले दिन सकेको थिएन।
भनिरहनु।
आज अब अचानक संजोग भगवान्ले जुडाइदिनु भयो हजुरलाई, यहाँसम्म आउने मौका उहाँले दिनुभयो होइन, आफै खोज्दै आउनुभयो, म खुसी नै छु।
हजुर
अब भन्न त मन थिएन तर पनि हजुरले सोधिहाल्नुभयो अनि भनिहालौँ होइन।
हजुर हजुर, प्रसङ्गवश चलिहाल्यो कुरा।
अब यो के मलाई त अलि मैले धेरै पढे लेखेको पनि छैन, के एमसिसी भन्छन्, त्यो एमसिसी पास भयो भने नेपालमा चाहिँ अलिकति खतराकै सङ्केत देख्छु।
हजुर हजुर, त्यो एमसिसीको विषयमा अलिअलि गैया गुइया हल्ला त सुन्नु भएको छ है, यो पास होला कि नहोला
हल्ला चाहिँ सुनेको छु। अब मैले यहाँ त अलिकति मैले त हुने जस्तै नै सङ्केत देख्छु।
हुने जस्तो देख्नुहुन्छ?
हजुर एकदमै।
यो भयो भने देशमा के होला, अवस्था कस्तो होला?
यो अब मैले यो एमसिसी पास नहोस्, यो विश्वमा शान्ति आओस् भनेर सम्पूर्ण मेरा भक्तजन, मेरा दाजुबहिनी, दिदी भाइ, मेरा चाहिँ देश विदेशमा हुने आमा बुवालाई सम्झेर मैले अब यो देशको लागि मैले चाहिँ अहिले चाहिँ बत्ती धुपबत्तीहरू गरिरहेको छु, भगवान्लाई पूजा गरिरहेको छु, कोटी होम गरिरहेको छु होइन। अब त्यो भित्र्यो भनेपछि चाहिँ अलिकति देशको सङ्केत चाहिँ नराम्रै नै देख्छु मैले, तर आउने सम्भावना चाहिँ देख्छु नि, अलिकति चलखेल भइरहेको नै देख्छु मैले। तर आयो भने चाहिँ अलि देशमा नराम्रो प्रभाव चाहिँ पार्छ। सुरुमा यहाँभन्दा त देश विदेशमा नै अलिकति प्रभाव पार्ने बढी देख्छु नेपालभन्दा, अनि पछि आएर नेपालमा पनि केही अलिकति प्रभाव पार्ने नै देख्छु।
हजुर हजुर, यसको प्रभाव रहनेछ है।
हजुर
अहिले प्रधानमन्त्री चेन्ज भएको अवस्था छ होइन, शेरबहादुर देउवा हुनुहुन्छ, उहाँको त्यो कुर्सीमा आयु कतिको देख्नुहुन्छ?
हजुर हजुर हजुर। धेरै लामो देख्दिनँ उहाँको, छैन।
धेरै लामो देख्नु छैन है।
हजुर।
त्यसपछि अवस्था के आउन सक्ला, केही त्यस्तो भविष्यवाणी गर्नुहुन्छ?
अवस्था अब राजा, अब म राजावादी त होइन होइन, अब सम्पूर्ण भक्तहरूले भन्नुहोला यो राजावादीको होला भनेर, म कुनै पार्टीको पनि होइन, तर पनि मेरो अन्तर्ध्यानले हेर्दाखेरि के देख्छु भने चाहिँ राजा भनेको मैले पनि मान्छु, किन भन्दा राजा भनेको अब एउटा हाम्रो बाबुआमा जस्तै हो होइन, उहाँलाई भगवानै सम्झिन्छु, किन भन्दाखेरि हामीले एउटा विष्णुको अवतार हुनुहुन्छ उहाँहरू। र मैले चाहिँ अबको आउने भविष्य हिरेन्द्र शाह, एकचोटि ज्ञानेन्द्र शाहले पनि श्रीपेश लाउने देख्छु। राजा पक्का नै आउनुहुन्छ नै, यो ग्यारेन्टी नै हो, ग्यारेन्टी नै ठोकेर दिन्छु।
ग्यारेन्टी नै हो है।
हजुर।
अब यो भविष्यवाणीका कुरा पनि गऱ्यौँ, तपाईँको यात्रा कसरी सुरु भयो त्यो पनि कुराकानी गऱ्यौँ होइन।
हजुर
अब यो पहिलो भिडियो भएको भएर हामीले यही भिडियोमा धेरै कुराहरू गर्नुभन्दा पनि पहिले तपाईँलाई जनतामाझ ल्याउनु हाम्रो ठुलो कुरा हो होइन।
हजुर हजुर
त्यसैले फेरि अर्को पटक अझै धेरै कुराहरू खोतलेर गरौँला, कुराकानी गरौँला।
हजुर हजुर।
अब यो भिडियोको अन्त्य अन्त्यतिर तपाईँले मैले सोध्न छुटाएका कुराहरू, मिडियामा भन्नुपर्ने कुराहरू छन् र तपाईँ कहाँ बस्नुहुन्छ, कसरी तपाईँलाई भेट्ने, यति धेरै कुराहरू सुनिसकेपछि धेरै भक्तलाई भेट्न मन लाग्यो होला तपाईँलाई। त्यो पुरै तपाईँको डिटेल्ससहित केही मनका कुराहरू राखिदिनुहोस्।
अहिलेसम्म त अब आफ्नो बारेमा आफै अब के लाग्थ्यो भने चाहिँ भगवान् मान्ने मान्छेले कस्तो हुन्छ भने आफै खोज्दै आउँछ भनेर चाहिँ मैले यो मिडिया मार्फतबाट जानकारी दिएको थिएन। र बुझ्ने मान्छे आउनुहुन्थ्यो, मैले अब कसैलाई जबरजस्ती गरेको पनि थिएन, इच्छा लागे आउनुहुन्थ्यो, इच्छा नलागे आउनुहुन्थेन। मैले उहाँहरूको सेवा गर्ने मलाई भगवान्ले खटाउनु भयो, मेरो सेवा नै ठुलो कुरा हो, उहाँको सेवा गर्नु नै म भाग्यमानी ठान्छु होइन। अब पछिको दिनमा के गर्छु भन्दाखेरि मैले अब एउटा सोचेको छु, मन्दिर बनाउन सोचेको छु माता पाथिभराको, सायद यही असोजदेखि नै थलानी गर्न सोचेको छु।
ए हजुर, कुन ठाउँमा बनाउनुहुन्छ यहाँले?
र मेरो जग्गा चाहिँ अहिले नेपालगञ्जमा छ।
त्यहीँ नै बनाउनुहुन्छ?
हजुर। अनि त्यो मेरो मात्रै नभएर यो विश्व जनताको लागि, यो हाम्रो संसारको लागि सम्पूर्ण भक्त होइन। मैले अब यो धर्ममा पनि मैले यो चाहिँ अब धर्मका कुरा हजुरले त सायद निकाल्नु भएको छैन, तर पनि अब अहिले छ नि त कामी दमाई भनेर छुट्याउने, जातभात छुट्याउने भनेर छ।
जात भातको कुरा
मलाई अलि बोल्न आउँदैन है। अब कस्तो छ भने चाहिँ धेरैले जातभात छुट्याउँदाखेरि अहिले मठ मन्दिरहरू ढलेका छन्, तर जातभात नछुट्याउन्। भगवान्ले चाहिँ बनाएको एउटा नारी हो, एउटा पुरुष हो। मेरो मन्दिरहरूमा पनि तपाईँहरू जुनसुकै जातको भए पनि आउन सक्नुहुन्छ। मेरो लागि धर्म पनि एउटै हो, इसाई पनि म एउटै मान्छु, मुस्लिम पनि एउटै मान्छु, हिन्दू पनि एउटै मान्छु। कुनै जातभातलाई पनि म घृणा गर्दिनँ र मेरा जस्ता धनी दुखी गरिबलाई पनि मैले कसैलाई घृणा गर्दैन। मबाट सेवा दिने कुरा चाहिँ मैले सेवा दिइ नै राख्छु। र त्यसको लागि एउटा सानो चाहिँ मैले के गर्न खोजेको छु भने मन्दिर बनाउँदैछु माता पाथिभराको लागि। माले चाहिँ पोहोर सालको नवरात्रामा 21 दिन तप गर्दाखेरि अब तैँले मन्दिर बनाउनु पर्छ भनेर मलाई चाहिँ उहाँबाट माटो दिएर पठाउनु भएको छ। मैले माटो त्यहाँ राखेको छु। र उहाँले के भन्नुभएको छ भने तेरो व्यक्तिगत लागि नभएर सम्पूर्ण भक्तजनको लागि सबैका अब पाथिभरा जानलाई अलिक कठिनै छ, टाढा छ, अब हिँड्न डुल्न नसक्ने दुखी बिरामीहरू त जान सक्दैनन्, तिनको लागि चाहिँ तैँले अब पश्चिममा एउटा चाहिँ मन्दिर खडा गर्नुपर्छ भनेको कारणले गर्दा मैले नेपालगञ्जमा चाहिँ मन्दिर बनाउने मेरो इच्छा छ। मेरो लागि होइन, यो सम्पूर्ण देशभक्तहरूको लागि हो। मेरो जग्गा पनि मेरो होइन, त्यो भगवान्कै हो होइन। मेरो मन्दिर चाहिँ 24 घन्टा नै खुल्ला हुनेछ। जस्तो सुकै जहाँबाट बिरामी आउँदा पनि त्यो सुविधाहरू उहाँले पाउनुहुनेछ र त्यहाँका जस्तो पाथिभरामा चाहिँ इच्छा पुरा भएको छ त्यो इच्छा पनि त्यही मन्दिरमा पुरा हुनेछ। र मैले कसैलाई पनि यति उति भनेर भेटी तोक्ने पनि छैन। र छ भने हजुरहरूले चढाउँदा नि ठिकै छ, छैन भनेपछि हजुरहरू माको दर्शन गरेर एकचोटि हेर्नुहोस् होइन, यहाँको शक्ति कस्तो रहेछ माको भनेर मलाई विश्वास गर्नुभन्दा नि माको विश्वास गर्नुहोस्। र मैले चाहिँ सम्पूर्ण भक्तहरूको चाहिँ सेवा गर्ने मन छ। र मैले चाहिँ टाढा टाढाबाट आउने भक्तहरूलाई पनि त्यहीँ राखेर गरिब दुखीलाई सेवा गरेर कतै हस्पिटल सन्चो नभएका बिरामीहरूलाई मलाई चाहिँ सेवा दिने चाहिँ एकदमै ठुलो इच्छा छ। पहिला मैले चाहिँ मठ मन्दिर बनाउँछु माता पाथिभराको, त्यहाँपछि चाहिँ मैले भक्तहरूको लागि एउटा चाहिँ आश्रम जस्तो खोल्नेछु। त्यसैमा सम्पूर्ण भक्तहरूलाई चाहिँ म सेवा गर्नेछु।
सेवा गर्नुहुनेछ।
हजुर
महान विचार छ यहाँको, मन्दिर बनाउने र दिनदुखीहरूको त्यहीँ सेवा गर्ने, एउटा हस्पिटलको रूपमा त्यसलाई स्थापना गर्ने, टाढा टाढाबाट आउने भक्तहरूलाई त्यहीँ राख्ने, जो तपाईँको एउटा सपना देख्नु भएको छ, जो इच्छा छ, पक्का पनि सबैको साथ मिल्नेछ र त्यो दिन आउनेछ, एक दिन तपाईँ सफल हुनुहुनेछ मन्दिर बनाउन।
हजुर एकदमै। हजुर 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 हजुर। अब मैले भने नि खुट्टा नटेक्ने पनि मौन आएर खुट्टा टेकोस्, आँखा नदेख्ने पनि मौन आएर आँखा देखोस् होइन। र मैले तिनी भक्तहरूलाई चाहिँ सेवा गर्न सकौँ, मैले नखाएर पनि तिनीहरूलाई चाहिँ दिन सकौँ। मेरो मन्दिरमा आउँदाखेरि सबैका इच्छा यो मन्दिरमा पुरा इच्छा पुरा भयो भनेर उनीहरूका सबैका भाकलहरू पनि पुरा हुन् भनेर सम्पूर्ण भक्तहरूलाई चाहिँ म के अरे एकदमै नमस्कार गर्न चाहन्छु होइन।
हजुर,
छ भने दान, छैन भने हे भगवान् तपाईँहरूले दिनैपर्छ भन्ने छैन। टाढाबाट हुनुहुन्छ हेर्नुभएको छ भने पनि तपाईँले मन चढाउनु होला, मालाई सम्झिनु होला।
अनि एकजनाले थुक्यो भनेपछि त त्यहीँ बिलाउँछ, हजारजनाले थुक्यो भनेपछि पोखरी बन्छ। मेरो खुसीको लागि होइन, मेरो मन्दिरको लागि, मलाई खानको लागि होइन, म त बरु रोडमा बसेर पनि गर्न सक्छु। सिर्फ हजुरहरूको लागि एउटा मन्दिर बनाएर मालाई राखेर हजुरहरूको सेवा गर्ने मौका दिनुहोला। र कुनै त्यस्तो मबाट केही अब भुलचुकमा नराम्रो बोलेको भए, गल्ती भएमा क्षमा दिनुहोला है। मलाई त अब त्यति मिडियाहरूमा बोल्न पनि आउँदैन है।
आउँदैन। तपाईँलाई कसरी कन्ट्याक्ट गर्ने होला अन्तिममा?
मेरो चाहिँ अब कन्ट्याक्ट गर्दाखेरि मेरो मोबाइल नम्बर चाहिँ 9860 120190। अनि मेरो घर चाहिँ अब हजुरलाई भन्दाखेरि मेरो पश्चिम हो है, रुकुम। अहिले चाहिँ म यहीँ अब काठमाडौँमै बस्छु।
बस्दै हुनुहुन्छ,
अब मेरो बसाइ चाहिँ गल्फुटार चोकभन्दा अलिकति मात्र मन्दिरनिरै छ, माताको कहाँनिर छ भनेपछि बताइदिनुहुन्छ।
बताइदिनुहुन्छ।
हजुर,
हुन्छ, यो समय दिनुभयो, तपाईँसँग भेट्ने यो भाग्य हामीलाई पनि मिल्यो, त्यसको लागि धेरै धेरै धन्यवाद छ यहाँलाई।
हस्, हजुरहरूलाई पनि।